नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ विशेष गरी एउटा साबर मन्त्रसँग सम्बन्धित रहेको छ र यो साबर मन्त्र जुन मैले तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु यो चाहिँ मोहिनीसँग सम्बन्धित रहेको छ। दर्शकवृन्द, त्यसो त मोहिनी भन्ने बित्तिकै मोहिनी तथा आकर्षण विद्या, जुन आकर्षण एवं वशीकरणको विद्या छ, यो विद्या अत्यन्तै दुर्लभ विद्या मानिन्छ र यो विद्या चाहिँ हामीले आफ्नो दैनिक जनजीवनमा यसलाई सिद्ध गरेर प्रयोग गर्न सक्यौँ यदि भने चाहिँ जो कसैलाई तपाईँले चाहेको व्यक्तिलाई आफूतिर आकर्षित गराउन पनि सक्नुहुन्छ, आफ्नो वशमा राख्न र चलाउन पनि सक्नुहुन्छ। तर मोहिनी अर्थात् वशीकरण जो कसैको लागि सहजै सिद्ध चाहिँ हुँदैन। कतिपय मित्रहरूले सोध्ने गर्नुहुन्छ, भन्ने गर्नुहुन्छ, एकदमै सजिलो वशीकरणको विधि दिनुहोस् न भन्नुहुन्छ। तर कुनै पनि वशीकरण, कुनै पनि षट्कर्मका विधिहरू जो हुन्छन् नि, शान्तिकर्मका सहज हुन सक्छन्, तर षट्कर्मका विधिहरू तपाईँ हामीले सोचे जस्ता सहज हुँदैनन्, किनकि तन्त्रकर्म आफैमा अत्यन्तै जटिल कर्म मानिन्छ। त्यही कारणले गर्दा सजिलै हिसाबले तपाईँले जो कसैलाई त्यति सजिलै हिसाबले वशीकृत गर्न सक्नुहुन्न, जो कसैलाई त्यति सजिलै मोहिनी लगाउन सक्नुहुन्न, किनकि मोहिनी भनेको यस्तो चिज हो, तपाईँलाई यदि कसैले मोहिनी लगाउँछ यदि भने तपाईँको मन मस्तिष्कमा उठ्ने विचारहरूलाई चाहिँ परिवर्तन गराउन सक्ने सामर्थ्य राख्छ सम्बन्धित व्यक्तिले, जसले तपाईँलाई मोहिनी लगाउने सामर्थ्य राख्छ। र सँगसँगै फेरि मोहिनी हुन्छ नि, कतिपयले सोध्नुहुन्छ कि 100% काम गर्छ भनेर सोध्नुहुन्छ। यो दुनियाँमा 100% चाहिँ कुनै पनि चिज हुँदैन, न कोही कुनै औषधि विज्ञान, न कुनै चिकित्सा विज्ञान, न कुनै वैज्ञानिक रूपमा सर्टिफाई गरिएका कोही कुनै चिज पनि 100% छैनन्। उदाहरणका लागि तपाईँले जस्तो सलाई जो बजारमा बेच्न ल्याएको सलाई जो देख्नुहुन्छ, सलाईको बट्टाभित्र कतिवटा काँटी हुन्छन् अनुमान गर्नुहोस्। उदाहरणका रूपमा मान्नुहोस् कि एउटा सलाईको काँटीभित्र 30, एउटा सलाईको बट्टाभित्र 30 काँटी हुन्छ। विज्ञानले के भन्छ त? विज्ञानले जब बारुदलाई चाहिँ तपाईँले त्यो सलाईमा राखेको, सलाईको कम्पनीले के भन्छ, विज्ञानको पनि कुरा छोडिदिउँ, सलाईको कम्पनीले के भन्छ, जब त्यो काँटीलाई चाहिँ तपाईँले बाहिरको चाहिँ बारुदमा तपाईँले पार्नुहुन्छ, घोट्नुहुन्छ, त्यो पर्छ भन्छ, होइन? कम्पनीले पनि त्यही भन्छ र तपाईँ हामीले पनि देखेका छौँ। तर त्यहाँभित्र भएका सबै काँटीहरूद्वारा चाहिँ तपाईँले चाहिँ आगो जब पार्नुहुन्छ, त्यो आगो पारेर सबै काँटीद्वारा तपाईँले सल्काएर आफ्नो काम लिन सक्नुहुन्छ भन्ने कुराको कोही कुनै ग्यारेन्टी हुँदैन। हो, अधिकतर मामलामा तपाईँले सल्टाउन सक्नुहुन्छ, अधिकतर मामलामा तपाईँले कोरेको काँटी राम्रोसँग बल्छ। त्यो बलिसके पछाडि तपाईँले आफ्नो कुन प्रयोजनका लागि बाल्नुभएको छ सो प्रयोजन तपाईँले पुरा गर्न सक्नुहुन्छ। तर तपाईँले सम्पूर्ण काँटी राम्रोसँग सल्किँदैन र सल्किए पनि तपाईँले आफ्नो जुन प्रयोजनका लागि त्यो काँटी पार्नु भएको छ नि, त्यो प्रयोजन पुरा गर्न सक्नुहुन्न। त्यस्तै जस्तो मोहिनी पनि त्यस्तै चिज हो। तपाईँ हामीमध्ये जो कसैले गरेको मोहिनी, सबैभन्दा पहिलो कुरा जो कसैले गरेको मोहिनी नै सिद्ध हुँदैन, किनकि मोहिनी आफैमा अत्यन्तै अत्यन्तै तीव्र प्रकृतिका साधकद्वारा मात्रै मोहिनी सिद्ध हुन्छ। कयौँ प्रकारका तपाईँले धामी झाँक्री र तान्त्रिकहरू भेट्नुहुन्छ जसले दुनियाँ काम गर्छन् तर मोहिनी लगाउन सक्दैनन्, या त लागेको उनीहरूले लगाउँछु भने पनि त्यो मोहिनी लाग्दैन। त्यसको कारण के त? त्यसको कारण के त भन्दा दोस्रो व्यक्ति अर्थात् मैले सिधा गरेको काम नभइकन तपाईँका लागि, मैले तपाईँका लागि तेस्रो व्यक्तिलाई, दोस्रो व्यक्तिको माध्यमद्वारा तेस्रो व्यक्तिलाई लगाएर उसको ब्रेन परिवर्तन गराउने, उसको विचारधारा र उसको भावनालाई समेत परिवर्तन गराउनका लागि चाहिँ कस्तो प्रकृतिको इन्टेन्सिटी हुनुपर्छ, कुनै पनि तन्त्रभित्र कस्तो व्यक्तिभित्र कस्तो सामर्थ्य हुनुपर्ला, तपाईँ आफै विचार गर्नुहोस्। त्यो कारणले गर्दा जो कसैले गरेको मोहिनी हत्तपत्त सिद्ध हुँदैन, तर तपाईँले राम्रोसँग बताएको विधि अनुसार तपाईँले राम्रोसँग गर्नुभयो भने मोहिनी सिद्ध चाहिँ हुन्छ र सिद्ध मोहिनीले काम पनि गर्छ। र कतिपय अवस्थामा के पनि हुन्छ त, कोही कुनै मन्त्र सिद्ध छ, मोहिनीको मन्त्र सिद्ध छ, विधि पनि सिद्ध छ र तपाईँले प्रयोग गरेको मोहिनीले ठ्याक्कै एकैपटकमा काम नगर्न पनि सक्छ, किनकि तन्त्र मन्त्रमा एउटा विधान हुन्छ। कुनै पनि प्रक्रिया जब तपाईँले 3 पटक पुरा गर्नुहुन्छ त्यसले बल्ल पूर्ण रूपेण कार्य गर्ने सामर्थ्य राख्छ। कतिपयले सोच्नुहुन्छ एकपटकमै फ्याट्टै हुनुपर्छ भन्ने, तर एकपटकमा फ्याट्टै कहिले पनि हुँदैन। चाहे तपाईँलाई सामान्य रुगा नै किन नलागोस् न, त्यो रुगालाई पनि तपाईँले निश्चित समयसम्म औषधिको सेवन गरेर मात्रै त्यसलाई निदान गर्न सक्नुहुन्छ। चाहे तपाईँलाई सामान्य ज्वरो नै किन नआओस्, तपाईँले निश्चित समयसम्म त्यो औषधिको सेवन गरे पछाडि मात्रै तपाईँलाई सो रोगबाट, ज्वरोबाट मुक्ति मिल्छ। त्यस्तै जस्तो कुनै पनि चिज, कुनै पनि तन्त्रको कुनै पनि चिजबिज र वस्तुको कुनै पनि एउटा विधान हुन्छ, त्यो विधान मर्यादा भनिन्छ नि जुन, त्यो मर्यादा सीमा चाहिँ तपाईँ हामीले नाग्न पाइँदैन। आजको व्यवसायमा मैले एउटा यस्तो मोहिनी दिँदैछु जुन मोहिनी चाहिँ तपाईँले सिद्ध गर्नुभयो भने तपाईँले फुललाई फुकेर 12 पटक फुकेर हानिदिनुहोस् कसैको शरीरमा, त्यो व्यक्तिलाई मोहिनी लाग्छ। मैले भन्दै गर्दा त सजिलो छ, फुललाई फुकेर 12 पटक मैले दिएको मन्त्रले 12 पटक फुललाई फुकेर कसैको शरीरमा हानिदिनुहोस्, त्यो व्यक्ति तपाईँले जसलाई हान्नुहुन्छ त्यो व्यक्तिलाई मोहिनी लाग्छ, तपाईँले सोचेको जस्तो र चाहेको जस्तै व्यवहार गर्ने हुन्छ। मैले यसो भनिरहँदा तपाईँलाई त निकै सजिलो लाग्न सक्छ होइन, तर यसको विधि विधान जो हुन्छ नि, यसको विधान गर्न चाहिँ गाह्रो हुन्छ, बुझ्नुभयो नि। यसको विधान तपाईँले अत्यन्तै सावधानीपूर्वक गर्नुपर्ने हुन्छ। पहिलो कुरा, कुनै पनि विधान जुन हुन्छ नि, तपाईँले कुनै पनि विधानलाई सिद्ध गर्ने बेलामा, कुनै पनि मन्त्र सिद्ध गराउने बेलामा तपाईँ कस्तो भावना शक्ति लिएर काम गर्दै हुनुहुन्छ त्यसले चाहिँ अत्यन्तै ठुलो भूमिका खेल्छ। यदि तपाईँले यो सिकेर यसैलाई सिद्ध बनाएर भोलि म कसैलाई मोहनी लगाउँछु अथवा योबाट मैले पैसा कमाउँछु भन्ने भावना राखेर काम गर्नुभयो, सिद्ध गराउने कोसिस गर्नुभयो यदि भने कहीँ न कहीँ तपाईँको भावना दूषित बन्न जान्छ, जसको कारणले गर्दा तपाईँको यो मन्त्र सिद्ध हुनमा समेत तपाईँलाई दिक्कत दिन्छ। तपाईँले पवित्र भावना लिएर काम गर्नुहोस्, ठिक छ, पहिला म मन्त्र सिद्ध गर्छु, म परीक्षण पनि गर्छु, दुःख पाएका व्यक्तिहरूलाई मैले हेल्प पनि गर्छु र यसको चाहिँ मुख्य कुरा म सही सदुपयोग गर्छु भनेर चाहिँ प्रयोग गर्नुहोस्, यो मन्त्र सिद्ध हुन्छ। र मन्त्र जुन हुन्छ नि, मन्त्र म तपाईँलाई अहिले एकछिनपछि दिन्छु, पहिला म तपाईँलाई यसको विधि विधान बताइदिन्छु। यो मन्त्र छोटै छ, यो मन्त्र त्यति साह्रो लामो छैन, तर यो मन्त्रलाई चाहिँ तपाईँले सिद्ध गर्नुपर्ने हुन्छ। यो मन्त्र सिद्ध गर्नका लागि चाहिँ तपाईँले 54,000 पटक रुद्राक्षको मालामा, याद गर्नुहोला, 54,000 पटक रुद्राक्षको मालामा शनिबारको दिनबाट सुरु गरेर तपाईँले जप्नुपर्छ। अझ विशेष गरी शनिबारको दिनबाट जप्दै गर्दा शुक्ल पक्षको शनिबारबाट जप्नुभयो भने अत्यन्त श्रेष्ठ रहन्छ। र तपाईँले जप्ने बेलामा उनीको आसनमा बस्नुपर्छ, उनीको आसनमा बसेर जप्नुपर्छ र रुद्राक्षको मालामा जप्नुपर्छ। तपाईँको अनुहार चाहिँ पूर्वपट्टि फर्किएको हुनुपर्छ। तपाईँले जब 54,000 पटक यो मन्त्र जप्नुहुन्छ त्यस पछाडि यो मन्त्र सिद्ध हुन्छ, अरू केही पनि गर्नु पर्दैन। जब यो मन्त्र सिद्ध हुन्छ त्यस पछाडि मात्रै यो मन्त्र प्रयोग गर्न लायक हुन्छ। र यो मन्त्रले जब मन्त्र सिद्ध हुन्छ त्यस पछाडि चाहिँ तपाईँले यो मन्त्रद्वारा एउटा जुन खुर्सानी फुल अथवा घन्टी फुल भन्छौँ, कतिपय ठाउँमा घन्टी फुल भनिन्छ, कतिपय ठाउँमा गुडहल पनि भनिन्छ है, गुडहल पनि भनिन्छ। त्यो फुल त मसँग यहाँ छैन, भएको भए मैले देखाइदिन्थेँ होइन। गुडहल पनि भनिन्छ, कतिपयले घन्टे फुल पनि भन्नुहुन्छ, घन्टी फुल पनि भन्नुहुन्छ है। हो, त्यो फुलमा 12 पटक फुकेर त्यो फुलमा यो मन्त्र सिद्ध गरेपछि मात्रै, सिद्ध नगरिकन यसले माफो पनि मार्दैन, उही तपाईँले कथा सुन्ने हो है। र तपाईँले सिद्ध गरिसके पछाडि चाहिँ त्यसलाई 12 पटक फुकेर तपाईँले कोही व्यक्तिलाई पछाडिबाट हानिदिनुहोस्। त्यो व्यक्ति जसलाई तपाईँले फुलले हान्नुहुन्छ त्यो व्यक्तिको शरीरमा जब फुलले छुन्छ नि त्यस पछाडि त्यो व्यक्तिमा मोहिनी लाग्छ, त्यो व्यक्ति तपाईँको अनुकूल चल्न थाल्छ, तपाईँले भनेको चिजहरू मान्न थाल्छ। तर यसो भनिरहँदाखेरि तपाईँले हान्ने बित्तिकै तुरुन्तै चाहिँ तपाईँको अनुकूल भइहाल्ने पनि होइन, किनकि मोहिनी भनेको कुनै पनि चिज नि, कुनै पनि चिजले काम गर्न समय लाग्छ है, मैले तपाईँलाई भनिहालेँ। त्यो जब भिज्दै भिज्दै जान्छ त्यति नै त्यसको इन्टेन्सिटी बढ्दै जान्छ, त्यो ऊर्जाले उसको शरीरमा पूर्ण रूपमा घर बनाइसकेपछि त्यो व्यक्ति पूर्ण रूपमा तपाईँको वशमा रहन्छ। मन्त्र चाहिँ मैले तपाईँलाई यही भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। मन्त्र अत्यन्तै छोटो छ, जम्मा 2 लाइनको मन्त्र छ। तपाईँले चाहनुभयो, यदि तपाईँ वास्तवमै दुःखमा हुनुहुन्छ भने, तपाईँले चाहनुभयो यदि भने यसलाई तपाईँले सिद्ध गरेर प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो समस्या त समाधान गर्न सक्नुहुन्छ नै। तपाईँले तपाईँको जस्तै समस्या भएको दोस्रो व्यक्तिको समस्यालाई पनि तपाईँले समाधान गर्न र गराउन सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गरेको छु यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।